साउनको दोस्रो साता बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी निर्मला पन्तका बाबुआमा आफ्नो न्याय नपाउने भन्दै केन्द्रका नेता र सरकारलाई न्यायका लागि गुहार्न राजधानी काठमाडौँ आइपुगेका छन्। गृह प्रधानमन्त्री र गृहमन्त्रीसहित विभिन्न दलका नेताहरूलाई भेटेर न्यायको माग गर्ने उनीहरूले बताएका छन्। 3 दिनसम्म अवरुद्ध भएको बाटो खेपेर उनीहरू बुधबार बिहान मात्रै राजधानी आइपुगेका हुन्। उनीहरूसँगै महेन्द्रनगरका 9 महिला अधिकारकर्मी पनि आएका छन्। राजधानी आउनुको कारणबारे निर्मलाको आमा दुर्गादेवी पन्तले भनिन्, झन्डै 2 महिना पुग्न लाग्दासम्म न्याय पाउँछौँ कि भन्ने आशमा महेन्द्रनगरमै बस्यौँ, तर न्याय नपाउने अवस्था आएपछि सरकारका ठूला मान्छेलाई भेट्न काठमाडौँ आयौँ। छोरीको हत्या सम्बन्धी अनुसन्धानमा प्रहरीले सुरुदेखि नै लापरवाही गरेको दुर्गादेवीको आरोप छ। छोरी हराएको सूचना दिए लगत्तै खोजीमा चासो नदिएको, प्रमाणहरू नष्ट गरिएका र अनुसन्धानको दायरामा ल्याउनु पर्ने व्यक्तिलाई नल्याएको उनको दावी छ। दुर्गा देवीले भनिन्, सबै चिजमा रमाउँदैछन्, हामी न्यायका लागि हार गुहार गर्दैछौँ, अब न्याय नपाएसम्म महेन्द्रनगर फर्कँदैनौँ। अनुसन्धानका क्रममा पक्राउ गरिएका 2 महिलासहित सबै 3 जना रिहा भइसकेका छन्। छिट्टै प्रतिवेदन सार्वजनिक गर्छौँ भनेर आएका छानबिन समितिका सदस्यले राजीनामा दिनुले अर्कै आशंका बढाएको निर्मलाका बुवा यज्ञराज पन्तले बताए। उनले भने, प्रधानमन्त्रीलाई भेटेर भन्छु कि हामीलाई नेपाली होइनौ भनिदिनु पर्यो, होइन भने न्याय दिनु पर्यो। प्रधानमन्त्रीले केही दिन अघि एउटा टेलिभिजन अन्तर्वार्तामा दिएको अभिव्यक्तिले मन दुखेको पनि उनले बताए। मेट्नुपर्ने कसैलाई पनि नछोडी मेट्छौँ, तर न्याय नपाए फर्कँदैनौ, उनले भने। बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय किशोरी निर्मला पन्तका अभिभावकले न्याय दिन नसके आफूहरूलाई पनि मारिदिन आग्रह गरेका छन्। न्याय खोज्दै राजधानी काठमाडौँ आएका उनीहरूले एक साक्षात्कार कार्यक्रममा रुँदै आफूहरूले सरकारबाट कुनै न्याय महसुस नभएको बताएका हुन्। सके न्याय देऊ, न्याय दिन सक्दैनौ भने हामीलाई पनि मारिदेऊ, साक्षात्कार कार्यक्रममा निर्मलाकी आमाले भनिन्। घटनाक्रम सुनाउँदै भक्कानिएका निर्मलाका बुवाले पनि आफूहरूले सञ्चार माध्यमहरूको साथ चाहेको भन्दै न्याय दिलाइदिन आग्रह समेत गरे। आफूहरू सरकारबाटै असुरक्षित भएको भन्दै उनले पनि न्याय दिलाउन नसके आफूहरू पनि मर्न तयार भएको बताए। न्याय नपाउने हो भने हामीलाई पनि गोली हानेर मारिदिनुहोस्, उनले भने। साथीको घरमा पढ्न गएका निर्मलाको शव उखुबारीमा फेला परेको थियो। घटनाको मुख्य आरोपित भनेर प्रहरीले स्थानीय दिलीप सिंह विष्टलाई सार्वजनिक गरेको थियो, तर स्थानीयले विष्ट आरोपित हुन नसक्ने भन्दै आन्दोलन गरेका थिए। आन्दोलनका क्रममा एकजना बालकले ज्यान गुमाए भने केही अझै घाइते अवस्थामा छन्। घटनाको छानबिन गर्न सरकारले उच्चस्तरीय छानबिन समिति पनि गठन गरेको छ। समितिको पुनः 15 दिन म्याद थप गरिएको छ। यसै क्रममा मुख्य आरोपित भनेर सार्वजनिक गरिएकालाई दिलीप सिंह विष्टको डिएनए टेस्ट फेल भएपछि उनलाई मंगलबार रिहा गरिएको छ। मंगलबार नै निर्मला पढ्न गएको घरबाट घरका बम दिदीबहिनी रोशनी र बबितालाई पनि प्रहरीले छाडेको छ। अनुसन्धानमा गम्भीर त्रुटि गरेको भन्दै सरकारले एसपी डिल्लीराज विष्टलाई निलम्बन गरेको छ। स्थानीयले भने एसपी विष्टकै डिएनए चेक गर्नुपर्ने बताउँदै आएका छन्।
त्यहाँ सूचना दिएका थियौँ। अनि वडा कार्यालयका पहिला फोन गर्दाखेरि त्यहाँले भन्नुभयो कि हामी त्यस्तो केटीहरू घरमा अहिले जान सक्दैनौँ। त्यहाँको वडा इन्चार्जले आफै भनेको छ, जो फोन गर्ने मान्छे छन् उनले त्यही भन्यो, त्यहाँ बदनाम भएका केटीहरू छन्, त्यो घरमा राति जान सक्दैनौँ हामी, बिहान आउला, तपाईँ निवेदन दिनलाई फोटोसहित लिएर आउनु होला भनेर बारम्बार उनले त्यही कुरा मात्रै दोहोऱ्याएर आइदिएनन्। त्यसपछि 12 बजे सबै ठाउँमा काहीँ नपाएपछि सबै साथीको घरमा खोजेपछि भेटिएन काहीँ पनि। अनि 18 नम्बर।